हिम्मत गर, साहस गर, अबेर भो अब होस गर। यी पौरखी पाखुराको नशा नशामा जोस भर, नशा नशामा जोस भर, नशा नशामा जोस भर। युवा नै त्यस्तो शक्ति हो जो जुटेर अघि बढ्दछन्, एक दुई पटक लडे पनि उठेर अघि बढ्दछन्।
नेपालमा आज पहिलोपल्ट अत्याधुनिक एयर एम्बुलेन्स विमान काठमाडौँमा अवतरण गर्दैछ। यो विमान अमेरिकाको सहयोगमा आएको हो र यसको मूल्य करिब 1 अर्ब 57 करोड रहेको छ। साथै नेपाली सेनाले आजै अर्को सैनिक विमान पनि प्राप्त गर्दैछ। के अमेरिकाले निस्वार्थ सहयोग गरेको हो त? कमेन्ट गर्न नबिर्सिनुहोला।
यो मैले कोटेश्वरबाट लिएको हो होइन। मलाई यो उसले मलाई प्रहार गर्नु आँटेको थियो मेरो खुट्टामा होइन। आत्मरक्षाको लागि मैले उसको खोस्या हो होइन। अनि मेरो भिजन पनि के हो भने होइन, यो गोली चाहिँ युज नहोस्। यो हामी पनि नेपाली, हामी पनि नेपाली। यो गोली हिजो कति मान्छे मऱ्यो, त्यसैले यो नहोस्। मैले यसको म्यागजिन पनि मैले अहिलेसम्म कसैलाई टच गर्नु दिएको छैन यो गन होइन। यो मैले मेरो जिम्मामा राखेको छु, मैले
यो बन्दुकलाई अब के गर्नुहुन्छ?
म रिटर्न दिन्छु, इमान्दार साथ रिटर्न दिन्छु म।
तर सरकारले भेट्नु पर्यो, सरकार आउनु पर्यो, सरकार चाहियो।
रिटर्न दिन्छु म। रिटर्न दिन्छु मैले आत्मरक्षाको लागि मात्र लिएको हो, आत्मरक्षाको लागि।
खोस्न सफल हुनु भएको छ, यो कसरी सम्भव भयो?
म मोइथाई प्लेयर हो नि त, म फाइटिङ गर्छु, म कोच गर्छु मोइथाईको।
उहाँलाई तपाईँलाई आक्रमण गर्नु आउने क्रममा तपाईँले
उसले मलाई गोली खुट्टामा हान्नु खोज्यो, अनि उसले गोली खुट्टामा हान्नु खोज्यो, मैले तानेको गन। नत्र त म आफै अहिले म आफै कहाँ मरिसक्थेँ होला, यहाँ हुँदैन थियो होला। मैले यति साहस नगरे भए म आफै मरिसक्थेँ।
त्यति बेला हस्पिटल
मान्छे मारेर भने त्यो गन राख्ने केही हुँदैन। पुलिसलाई चलाउनु पर्छ। होइन, म चलाउने केही गर्दैन।